हामी लोकतान्त्रिक युगमा छौँ। लोकतन्त्रको सबैभन्दा शक्तिशाली हतियार के होला? के लाग्छ तपाईँलाई? तपाईँहरू सोच्नुहोला संसद हो, होइन नि, सरकार हो नि, सरकार हो, होइन, त्योभन्दा ठुलो अदालत छ, अदालत होला, तर होइन, यो एउटा कलम हो, एउटा माइक हो, एउटा क्यामेरा हो, जसले सत्तालाई सोध्छ, सच्याउँछ र सन्तुलनमा राख्छ। आज हामी यही राज्यको चौथो अङ्ग अर्थात् पत्रकारिताको कथा सुन्नेछौँ। तपाईँहरूले सुन्नुभएकै होला, पत्रकारितालाई अथवा आम सञ्चारलाई राज्यको चौथो अङ्ग भनिन्छ र राजनीति शास्त्र पढ्ने साथीहरूले सुन्नुभएकै होला, पढ्नुभएकै होला। राजनीतिक सिद्धान्त पढ्दाखेरि राज्यका तीन अङ्ग मात्रै पढ्छौँ, अनि यो चौथो अङ्ग कहाँबाट आयो? हामी राज्यका चौथो अङ्ग हौँ भनेर पटक पटक पत्रकारहरूले, अहिले त युट्युबरहरूले समेत भनेको सुन्नुहुन्छ। आज हामी यही विषयमा यसैको कथा, यसैको व्यथा र यसैको विश्लेषण सुन्छौँ। जब पनि शक्तिको दुरुपयोग हुन्छ, एउटा शक्तिले त्यसलाई चुनौती दिन्छ र त्यो हो पत्रकारिता, त्यो हो एउटा पत्रकार। यो किन र कसरी राज्यको चौथो अङ्ग हो, यो भिडियोमा हामी यही विषयमा अन्वेषण गर्छौँ। सन् 1787को बेलायतको इतिहासमा बेलायती विद्वान एडमन्ड बर्कले पहिलो पटक चौथो स्तम्भको अवधारणा राखे। उनले भने, संसदको तीन स्तम्भ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकापछि पत्रकारहरू नै चौथो शक्ति हो। राज्यका यी तीन स्तम्भ पछाडि पत्रकारहरू नै चौथो शक्ति हुन्। किन? किनभने जब सत्ताले दुरुपयोग गर्छ, पत्रकारिताले नै त्यसको प्रतिकार गर्छ। यो जनताको आँखा, कान र मुख हो। अब कसरी पत्रकारिताले चौथो अङ्गको रूपमा जनताको प्रतिनिधित्व भएर जनताको कान, आँखा र मुखको रूपमा कुरो गर्छ? सन् 2015को पानामा पेपर्स होस् या नेपालका विभिन्न खालका घोटालाहरू, काण्डहरू हुन्, यी सबै कुराहरूलाई पत्रकारहरूले नै उजागर गरेका हुन्। जब सरकारले धेरै कुराहरू गोप्य राख्न खोज्छ, पत्रकारहरूले त्यसलाई खोतलेर निकाल्छन्। जब न्यायपालिकाले न्याय दिन ढिला गर्छ, पत्रकारहरूले सोध्छन् किन? यो नै लोकतन्त्रको जीवनरेखा हो। एउटा गाउँमा बाटो छैन, एउटा विद्यालयमा शौचालय छैन, एउटा अस्पतालमा औषधि छैन, यी कुराहरूलाई राष्ट्रिय चर्चामा कसले ल्याउँछ? पत्रकारहरू। उनीहरू नै हुन् जो साधारण नागरिकको आवाजलाई सत्ताको कक्षासम्म पुर्याउँछ। तर यो शक्तिसँगै ठुलो जिम्मेवारी पनि छ। एउटा झुटो खबरले समाजलाई तोड्न सक्छ, एउटा पक्षपातपूर्ण रिपोर्टले द्वन्द्व जन्माउन सक्छ। त्यसैले वास्तविकता, निष्पक्षता र नैतिकता पत्रकारिताको मूल मन्त्र हुनुपर्छ। आज पत्रकारिता सङ्कटमा छ। एकातर्फ सरकारी दमन, अर्कोतर्फ फेक न्युजको बाढी। धेरै देशहरूमा पत्रकारहरू जेल जान्छन्, मारिन्छ। नेपालमा पनि विज्ञापनको दबाब, राजनीतिक प्रभाव, आर्थिक अभावले स्वतन्त्र पत्रकारितालाई घोटिरहेको छ। द्वन्द्वकालमा सरकारी पक्षबाट होस् अथवा द्वन्द्व गर्ने माओवादीतर्फबाट होस्, पत्रकारहरू पटक पटक मारिए, प्रताडनामा परे, दुःख पाए। अहिलेको लोकतान्त्रिक समयमा पनि सरकार विरुद्ध गयो भनेर पटक पटक पत्रकारहरूलाई विभिन्न खालका लाञ्छना, विभिन्न खालका चाहिँ मुद्दा लगाएर दुःख दिने गरेको त देखि नै रहन्छ। तर यसको विकल्प चाहिँ के हो त? आज विश्वभर पत्रकारिता दोहोरो सङ्कट, डबल क्राइसिसको सामना गरिरहेको छ। यसमाथि बाह्य दबाब छ, जस्तै सरकारी दमन, कर्पोरेट हस्तक्षेप र राजनीतिक प्रभाव। त्यो साथसाथै आन्तरिक चुनौती पनि छ पत्रकारितामाथि। फेक न्युज आइरहन्छन्, आर्थिक अस्थिरता छ र पाठकको विश्वासघात पनि छ। कहिलेकाहीँ पाठकहरूले कुनै पत्रिकामाथि विश्वास गर्दैनन् उनीहरूकै क्रियाकलापहरूले गर्दा। नेपालको सन्दर्भमा झन् यी चुनौतीहरू विशेष रूपमा गम्भीर छन्, तर केही वास्तविक विकल्पहरू पनि छन्। जस्तै सरकारी दमन विरुद्ध कानुनी र अन्तर्राष्ट्रिय सहयोग लिएर मिडियाहरूले आफ्नो तटस्थता प्रस्तुत गर्न सक्छन्। मिडिया स्वतन्त्रता कानुन हो। कानुनद्वारा नै सम्पूर्ण मिडिया स्वतन्त्र छन्। हाम्रो संविधानको धारा 19 र मिडिया काउन्सिल ऐनलाई कार्यान्वयन गर्ने हो भने यो खालको दबाबबाट मुक्त हुन सकिन्छ। जस्तै अन्तर्राष्ट्रिय दबाब मार्फत ग्लोबल मिडिया र ग्लोबल संस्थाहरू आरएसएफ, सिपिजे जस्ता खालका संस्थाहरूसँग मिलेर संयुक्त अभियान गर्न सकिन्छ। अनि विवादास्पद कानुनहरू जस्तै IT bill जुन ल्याउने कुरा कोसिस गरिएको थियो, त्यो कुराहरूलाई पनि माथि पुनर्विचार गराएर भने तिनीहरूलाई चाहिँ त्यो प्रभावबाट मुक्त हुन कोसिस गर्न सकिन्छ। र फेक न्युज, अहिलेको समयमा त सोसियल मिडियामा पनि जुन फेक न्युजको बाढी छ नि, त्यो विरुद्ध पत्रकारहरूले सजग र सतर्क भएर जनतालाई सुसूचित गर्न सक्छन् र आफै पनि योबाट स्पष्ट प्रखर न्युज दिन सक्छन्।
जस्तो यसको विषयमा चाहिँ तथ्य जाँच, जुन फ्याक्ट चेकहरू छ नि, फ्याक्ट चेक अनि डिजिटल साक्षरता यो पनि ल्याउनै पर्छ। सबै कुराहरू प्रेसमा आएको कुराहरू, सबै कुराहरू चाहिँ इन्टरनेटमा आएको कुराहरू अथवा सामाजिक सञ्जालमा आएको कुराहरू सही हुँदैन भन्ने विषयमा तथ्य र डिजिटल साक्षरता एकदम आवश्यक छ नेपाल। जस्तो नेपालको अथवा साउथ एसियन फ्याक्ट चेक अनि नेपाल फ्याक्ट चेक, यो यसले पनि केही हदसम्ममा मिडिया लिट्रेसी चलाइरहेको देखिन्छ यो चाहिँ। तर अझै पनि स्कुल कलेजमा फेक न्युज पहिचान गर्ने कोर्सहरू नै ल्याउनुपर्छ। अहिले त झन् एआई जेनेरेटेड कोर्सहरू, एआई जेनेरेटेड भिडियोहरू, न्युजहरूले कति धेरै असर पारिरहेका छन्। त्यो साक्षरता चाहिँ नेपालमा एकदम कम छ र त्यो गर्ने जिम्मेवारी पनि फेरि पत्रकारहरूमाथि नै छ। जस्तै नेपालमा माई संसार जस्ता केही ब्लग साइटहरूले पनि मिडिया लिट्रेसीको केही काम गरेको देखिन्छ, थोरै भए पनि यिनीहरूले गरिरहेका छन्, हुन चाहिँ यो भइरहेको छ। र अझै अर्को समस्या चाहिँ पत्रकारहरूलाई आर्थिक अभावको छ र आर्थिक अभाव हटाउनको लागि वैकल्पिक राजस्व मोडल अथवा सदस्यतामा आधारित सब्सक्रिप्सन मोडल चलाएर पनि गर्न सकिन्छ। सेतोपाटी, हिमाल खबर यिनीहरूले चाहिँ प्रिमियम कन्टेन्टलाई पैसा दिएर हेर्ने बनाउँछन्, त्यो गर्न सकिन्छ। र यो धेरै अन्तर्राष्ट्रिय मिडियाहरूले पनि आफ्नो प्रिमियम कन्टेन्टलाई चाहिँ पैसा तिरेर मात्रै हेर्न मिल्ने बनाउँछन् र यो कुराले पनि पत्रकारितालाई आर्थिक रूपमा स्वतन्त्र हुन सघाउँछ र त्यो स्वतन्त्र हुने बित्तिकै तेस्रो तीन अङ्ग, राज्यको तीन अङ्गबाट प्रभावित नहुनुपर्ने अवस्था हुन सक्छ। साथसाथै सामुदायिक पत्रकारिता र क्राउड फन्डिङ गरेर पनि यसलाई चाहिँ पत्रकारितालाई अथवा पत्रकारलाई र अथवा आम सञ्चारलाई स्वतन्त्र बनाउन सकिन्छ। अनि यो चाहिँ स्थानीय स्तरमा नागरिक अनुदानमा निर्भर हुने, जस्तै विकिपेडिया जुन छ, विकिपेडिया चाहिँ यसै गरी स्वतन्त्र रूपमा डोनेसन लिएर आर्थिक व्यवस्थापन गरेको छ र राजनीतिक प्रभाव विरुद्ध पारदर्शिता र सङ्गठित आवाज त निकाल्नै पर्छ। यसले पनि मिडियालाई स्वतन्त्र बनाउन महत्त्व दिन्छ। मिडिया स्वामित्वको पारदर्शिता हुनुपर्छ। मिडियाको स्वामित्व कसैले लिएको छ र यसलाई चाहिँ यसको अनर को हो, यो कुराले पनि धेरै फरक पार्छ। कुन राजनीतिक अथवा व्यावसायिक समूहसँग जोडिएको छ त्यो कुरालाई चाहिँ सार्वजनिक गर्नुपर्छ र त्यो अनुसारले इन्ट्रेस्ट ग्रुप के हो, उसको इन्ट्रेस्ट के हो देख्न सकिन्छ। र विभिन्न खालका व्यवसायीहरूले पनि नेपालमा यो चाहिँ आम सञ्चार माध्यमहरू चलाएको कारणले गर्दाखेरि यो स्वामित्वले पनि धेरै फरक पर्छ। को अनर हो त्यस अनुसारको चाहिँ समाचार आउने अवस्था देखिरहेछ अहिले। र पत्रकार सङ्घहरूको एकताले पनि यो चाहिँ पत्रकारितालाई स्वतन्त्र र बलियो बनाउन सक्छ। जस्तै नेपालमा फेडरेसन अफ नेपाली जर्नलिस्टको एफएनजे छ, यसले दबाब समूहको रूपमा काम गर्नुपर्छ। तर त्यो सँगसँगै विभिन्न खालका चाहिँ सञ्चार, पार्टीगत सञ्चार गृहहरू छन्, प्रेस चौतारी अरू अरू लगायतका चाहिँ पार्टी अनुसारका छन्, तर त्यसले चाहिँ अप्ठ्यारो पारिरहेको छ, त्यसले चाहिँ पार्टी राजनीतिसँग जोडिएको पनि देखिन्छ। र अहिलेको समय आएर नयाँ प्रविधि र अभिव्यक्तिको बाटोले पनि यो नयाँ मिडियाहरूलाई, नयाँ मिडिया अथवा डिसेन्ट्रलाइज सोसियल मिडियाहरूले पनि पत्रकार र पत्रकारितालाई स्वतन्त्र बनाउन धेरै सहयोग गरेको छ। र यदि कुनै कुराहरू गलत छ, कुनैप्रति लक्षित छ, कुनै प्रति चाहिँ पूर्वाग्रही छ भने तत्कालै एउटा सामान्य मान्छेले पनि यो कुराहरूलाई व्यक्त गर्न सक्छ सामाजिक सञ्जाल मार्फत। त्यसरी चाहिँ स्वतन्त्र हुन सकिरहेछन्। र नागरिक पत्रकारिता अथवा सिटिजन जर्नलिजम पनि भनिन्छ यसलाई, सामान्य नागरिकले सोसियल मिडिया मार्फत सत्य प्रसारण गर्ने गरेका छन्, घाटेको कुराहरू त तत्काल देखिहालिन्छ। जस्तै नेपालको चाहिँ नेपालमा फेसबुकबाट, टिकटकबाट अथवा युट्युब जस्ता मिडिया मार्फत लाइभ गरेर परम्परागत मिडियाहरूलाई चुनौती दिइरहेको देखि। अभिव्यक्ति स्वतन्त्रता जित्ने अथवा अभिव्यक्ति स्वतन्त्रता पाउने एकमात्र उपाय भनेको अभिव्यक्ति नै हो। र पत्रकारिताको सङ्कटको समाधान एकल युद्ध होइन, सामुदायिक र सामूहिक जिम्मेवारी पनि हो। तर कसरी गर्ने त यो? पाठकले पनि यसमा केही उत्तरदायित्व हुन्छ पाठकको पनि, जस्तै उसले भुक्तानी गरेर पढ्ने, फेक खबर नफैलाउने, कुनै सोर्सबाट कुनै समाचार लिइन्छ भने त्यसको भुक्तानी गरेर मात्रै लिने, हेर्ने, कपी पेस्ट मात्रै नगर्ने। मिडियाले पनि नैतिकता र आर्थिक स्थिरताको बाटो खोज्ने र राज्यले पनि कानुनी सुरक्षा दिने। यो कुरो गर्यो भने राज्यको चौथो अङ्ग पत्रकारिता पनि सबल र सुदृढ बन्छ। र यदि चौथो अङ्ग सबल र सुदृढ बन्छ भने यसले देश हितमै काम गर्छ, यसले गलत भएको ठाउँमा प्रश्न उठाउँछ, दुःख पाएका मान्छेहरूको आवाजलाई बाहिर निकाल्ने काम गर्छ, प्रतिनिधित्व गर्ने गर्छ। नेपालमा पत्रकारिता मर्दैन, तर यसले नयाँ रूप लिन बाध्य छ। समयको कारणले, प्रविधिको कारणले नयाँ रूप लिन त बाध्यै छ। र प्रिन्ट जर्नलिजम केही हदसम्म कम भए पनि यसले नयाँ रूपमा चाहिँ यो जर्नलिजम चाहिँ मरेको छैन, आइ नै रहेछ। प्रश्न के हो भने तपाईँ यस परिवर्तनको भाग हुन तयार हुनुहुन्छ कि हुनुहुन्न पाठकको रूपमा? एक कलमले सत्तालाई डराउन सक्छ, एक रिपोर्टले समाज बदल्न सक्छ, तर यसको लागि हामी सबैले पत्रकारिताको स्वतन्त्रता र सम्मान जहिले पनि कायम राखिदिनुपर्छ। जागरुक बनौँ, सही सूचना मागौँ र याद राखौँ, जब पत्रकारिता डराउँछ लोकतन्त्र मर्छ। धन्यवाद।